एभ्री वान, मैले टिकटकमा हालेको भिडियोहरूबाट चाहिँ मलाई कसरी चाहिँ जर्मनी आउने, मास्टर्समा अथवा ब्याचलरमा अथवा कसरी Ausbildung गर्ने भन्ने कुराहरू चाहिँ धेरैजनाले मलाई क्वेसन्सहरू गरिराख्नु भएको थियो। म चाहिँ आज यस्तो मान्छेसँग बोलिरहेको छु कि जो चाहिँ जर्मनी आएर उहाँको पढाइ सके, मास्टर्स सकेर आफ्नै जब गरेको पनि 3-4 वर्ष हुन लागिसक्यो। उहाँको एक्सपिरियन्स सुनाउँ है त। हजुरको नाम?
मेरो नाम विकल।
हजुर जर्मनी कुन इयरमा आउनुभएको थियो?
म आएको 2018मा, अराउन्ड अक्टोबर टाइममा हो।
कस्तो भइरहेछ त जर्मनीको बसाइ अहिलेसम्म?
So far so good.
Okay, then हजुर मास्टर्समा आउँदाखेरि चाहिँ कुन सब्जेक्टमा आउनुभएको थियो?
मेरो चाहिँ मेकानिकल इन्जिनियरिङ हो।
अनि प्रोसेस सर भन्दाखेरि चाहिँ कतिको हार्ड छ जर्मनीमा विदाउट IELTS, without like language भनेर अलिक धेरै कन्ट्रोभर्सीहरू पनि आइरहेको छ नि। हजुरलाई त्यसको बारेमा सर भनिदिनुहोस् न है, एकदम छोटो छोटकरीमा सर प्रोसेस भनिदिनु न, के के गर्नुभएको थियो भनेर।
अब एकाडेमिक हिसाबमा हेर्ने भने चाहिँ ब्याचलरमा आउन चाहिँ ल्याङ्ग्वेज चाहिन्छ। आजभोलि चाहिँ बिस्तारै अलिअलि ब्याचलरमा चाहिँ युनिभर्सिटीहरूले पनि इङ्ग्लिसमा कोर्सहरू छ, तर मोस्टली मास्टर्स कोर्सहरू पनि इङ्ग्लिसमै हुन्छ। यदि मास्टर्समा आउने भने चाहिँ आइएल्स चाहिन्छ। कुनै कुनै युनिभर्सिटीले चाहिँ मिडियम इन्स्ट्रक्सन एमओआईले पनि आउन मिल्छ यदि ब्याचलर इङ्ग्लिसमा पढेको हो भने। या ब्याचलर पढ्ने हो भने चाहिँ एटलिस्ट B2 C1 लेभलसम्म चाहिँ जर्मन चाहिन्छ।
ओके, एन्ड then हजुर अब नयाँ आउने न्यू कमर्सहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? जर्मनी आउँदा ठिक होला या होइन? कमाइ कति छ? पार्ट टाइम जब गरेर कति कमाइ गरिन्छ स्टुडेन्ट भिजामा भनेर हजुरले त्यसको लागि के भन्न सक्नुहुन्छ?
अब मेन म चाहिँ के हाइलाइट गर्न चाहन्छु भने जर्मनी आउने भनेको पढ्नकै लागि आउने हो। एज अ स्टुडेन्ट टाइममा चाहिँ जुन पढिरहेको टाइममा चाहिँ कमाइ हुँदैन। It's just here to survive. 500-600 euro कमाइ हुन्छ, 600-700 युरो। त्यहाँभन्दा धेरै टाइम पनि हुँदैन पढ्नको लागि। यदि राम्रो तरिकाले पढ्ने, राम्रो ग्रेड चाहने अथवा आफ्नो एकाडेमिक हिसाबले अगाडि बढ्ने हो भने चाहिँ काम गर्ने धेरै टाइम पनि हुँदैन, पढाइ अलिकति डिफिकल्ट पनि हुन्छ। अनि या।
ओके, then तपाईँ जर्मनी आउन लागेको स्टुडेन्टहरूलाई चाहिँ आउने सजेस्ट गर्नुहुन्छ कि या नआउने सजेस्ट गर्नुहुन्छ?
It depends, मान्छेको आफ्नो गोल के हो भन्ने कुरा हो। अब कसैलाई एकदम म राम्रो पढेर पछि त्यही फिल्डमा काम गर्छु भन्ने चाहनुहुन्छ भने र स्ट्रेस फ्री पढाइ गर्न चाहनुहुन्छ भने चाहिँ Germany is the best, yeah.
Thank you, हजुरको समयलाई धेरै धेरै धन्यवाद। Thank you.
You welcome.